हेलो एभ्रिवान, नमस्ते। आज पनि आइसकेको छु तपाईँहरूमा एउटा अर्को ब्रान्ड न्यू भिडियो लिएर है। र आजको टपिक हामीहरूको के रहेको छ त भन्दाखेरि यो बिजनेस चाहिँ पिरामिड स्किम हो कि होइन है। अब पिरामिड स्किम हो कि होइन भनेर बुझ्नको लागि त फर्स्टमा त पिरामिड भनेको के हो भन्ने बुझ्नु पऱ्यो नि त होइन। हामीले जति पनि यदि हामी जब गर्दैछौँ भने चाहिँ अफिसमा के हुन्छ त, म्यानेजर हुन्छ, त्यसको मुनि मुनि अरू पोस्टको हुन्छ, अनि इम्प्लोइदेखि लिएर इम्प्लोइ पनि ग्रेड ग्रेड हुन्छ नि त होइन। अनि त्यो ग्रेड ग्रेड गर्दा कस्तो हुन्छ भन्दाखेरि यस्तो पिरामिड, माथि टपमा एउटा हायर अथोरिटी हुन्छ, त्यसको मुनि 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 अरू भएर चाहिँ एउटा अर्गनाइजेसन चाहिँ बिल्डअप भएको हुन्छ। र जहिले पनि त्यो अर्गनाइजेसनको टपको मान्छेले चाहिँ जहिले पनि धेरै कमाउँछ भने मुनिको मान्छेको चाहिँ वर्कलोड बेसी हुन्छ तर एकदमै कम्ती कमाउँछ है। यो चाहिँ सिम्पल एउटा अर्गनाइजेसनको फर्मेट भयो। त्यो बाहेक पिरामिड स्किममा के हुन्छ त भन्दाखेरि सर्टकट्सहरू हुन्छ कि उनीहरूले चाहिँ तपाईँलाई लोभ्याउँछ कि तपाईँको इन्भेस्ट गर्नुहोस्, तपाईँको पैसा चाहिँ 3 महिनामा डबल हुन्छ अथवा 6 महिनामा डबल हुन्छ, तपाईँले यति धेरै रिटर्न पाउनुहुन्छ, तपाईँ चाहिँ हायर ऱ्याङ्कमा चाहिँ जतिभन्दा जति सक्दो छिटो तपाईँहरू जानुहुन्छ भन्ने जस्तो कुराहरूले चाहिँ उनीहरूले लोभ्याइरहेको हुन्छ कि है। त्यस्तो कुरा चाहिँ पिरामिड स्किम हो। तर मैले गरिरहेको बिजनेस चाहिँ पिरामिड स्किम होइन। यो बिजनेसमा कुनै पनि सर्टकटहरू छैन कि। अब मैले गरिरहेकै बिजनेसको बारेमा पनि सोसल मिडिया इन्फ्लुएन्सरहरूले पनि बोलिरहेको पनि मैले देखेको छु होइन। तर के हो त भन्दाखेरि मान्छेको भनाइको पछाडि नजानुहोस् है। एउटा एकदमै पपुलर हिन्दी गीत छ मेरो दिमागमा अहिले आइरहेको, त्यो त के हो त भन्दाखेरि कुछ तो लोग कहेंगे लोगों का काम है कहना है। प्रायःले सुन्नुभएको छ होला यो गीत होइन। मान्छेले तपाईँहरूले जे गर्दा पनि कमेन्ट गर्छ गर्छ है। त्यो भएर कमेन्ट गर्नेको पछि नलागौँ, आफ्नो दिमाग चलाऊँ है। यो बिजनेस चाहिँ पिरामिड स्किम हुँदै हुँदै होइन। किन भन्दाखेरि त यो बिजनेसमा चाहिँ के छ त एकदमै स्ट्रङ ट्रेनिङ प्रोभाइड छ। त्यसले गरेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले लर्न गर्न सक्छौँ र नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ र यतिको क्यापेबल हुन सक्छौँ कि हामीले एउटा कम्युनिटीलाई लिड गर्न सकौँ र हामीले चाहिँ रियल पिपुल, हामी जस्तै अरू रियल पिपुलहरूले चाहिँ हाम्रो इम्प्याक्ट पार्न सक्ने चाहिँ यो बिजनेसले बनाउँछ है। यो बिजनेसले गर्दा हामीमा कन्फिडेन्स डेभलप गराउँछ, एउटा पोजिटिभ माइन्डसेट डेभलप गराउँछ, हामीमा कन्फिडेन्स बिल्डअप गराउँछ र हाम्रो जुन हामीहरूको कम्फर्ट जोन छ, कम्फर्ट जोनभन्दा चाहिँ बाहिर हामीलाई ल्याउँछ है। त्यो भएर हामी एकैचोटि जोइन गर्ने बित्तिकै पैसा आउने चाहिँ पटक्कै पनि होइन। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ होइन। हामीले चाहिँ मेहनत गर्नुपर्छ। मेहनत गरिसकेपछि चाहिँ हामीले राम्रो गर्न सक्छौँ। यो चाहिँ एकदमै लङ रन खालके बिजनेस हो। एज अ लेगेसी हामी हाम्रो बच्चालाई पनि ट्रान्सफर गर्न सक्छौँ यो बिजनेस। त्यो कुराहरू चाहिँ यदि तपाईँले मलाई कन्टिन्यू फलो गर्नुभयो भने चाहिँ मेरो आउँदै गर्ने भिडियोहरूमा पनि त्यसको बारेमा पनि म तपाईँहरूलाई भन्नेछु होइन। अहिलेको लागि चाहिँ हामीले के बुझौँ त भन्दाखेरि ढुक्क भएर पिरामिड स्किम हुँदै होइन। त्यो भएर फ्रीमा एक्सप्लोर गर्न पाइन्छ, मजाले एक्सप्लोर गर्नुहोस्, मेरो वेबसाइटमा रेजिस्टर गर्नुहोस्, कुनै पैसा लाग्दैन है। सबै कुरा सबैजनाको लागि हुँदैन, त्यो पनि हामीले थाहा पाउन जरुरी छ। यो बिजनेस पनि सबैजनाको लागि होइन। त्यो भएर नो मजाले भन्न सक्नुहुन्छ, त्यो तपाईँको it's up to you है। नो भनेर तपाईँले केही गुमाउने होइन, तर एकचोटि यस भनेर कमिट गरेर त हेर्नुहोस्, तपाईँको लाइफ कहाँदेखि कहाँ पुग्न सक्छ के। यो बिजनेस तपाईँको लाइफलाई पुरा ड्रास्टिकली चेन्ज गर्न सक्छ। It will change everything है। तपाईँको जति पनि सपनाहरू छ नि, त्यो ड्रिम्सहरूलाई यो बिजनेसले चाहिँ रियालिटीमा ल्याउन सक्ने पोटेन्सियल छ। तपाईँ ट्राई गरेर त हेर्नुहोस्, ट्राई नगरी त केही पनि थाहा हुँदैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि सजेसन सबैको लिनुहोस्, तर दिमाग आफ्नो चलाउनुहोस्। तपाईँ यतिको क्यापेबल हुनुहुन्छ कि तपाईँले आफ्नो डिसिजन आफै लिन सक्नुहुन्छ। आफ्नो लाइफमा के गर्दा बेटर हुन्छ, के गर्दा हुँदैन भन्ने कुराको डिसाइड गर्ने क्यापेबिलिटी त तपाईँमा छ जस्तो मलाई लाग्छ होइन। त्यो भएको कारणले मान्छेको कुरा नसुनेर आफ्नो मनको कुरा सुन्नुहोस् र यदि तपाईँ मेरो स्टोरीसँग रिलेट गर्नुहुन्छ, त्यस्तै सिचुएसनबाट तपाईँहरू गइराख्नु भएको छ भने चाहिँ एकचोटि रेजिस्टर गरेर हेर्नुहोस् र यो बिजनेसलाई एक्सप्लोर गरेर हेर्नुहोस्। यति भन्दै आजको टपिक चाहिँ म यहीँ एन्ड गर्छु होइन। भोलि एउटा अर्को इन्ट्रेस्टिङ टपिक लिएर फेरि पनि आउनेछु। Stay tuned, take care, bye.